अब भ्रष्टाचारीलाई जेलमा कोस्ने, सुशासनको प्रत्याभूति दिने र विकास र समृद्धिको एजेन्डालाई अगाडि बढाउने र वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने हाम्रो एउटा सङ्कल्प छ, सोच छ, चिन्तन छ। अब यो देशमा छ नि सहकारी ठगहरू जोसुकै होस् कारवाही हुनुपर्छ है, जोसुकै होस्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, कसैले बाँकी राख्न हुँदैन। अब भोलिको दुईटा त्यसमा साथीहरूलाई साथ दिन ऋषि धमला 24 घन्टा तपाईँहरूको साथमा हर पल रहनेछ र नेपालमा परिवर्तनको लागि लडेको, सिस्टमलाई बलियो बनाउन खोजेको, हामीलाई व्यक्तिको बारेमा मतलब छैन, जोसुकै प्रधानमन्त्री होस्, हाम्रो अभियान। र दोस्रो कुरा, पीडितलाई न्याय दिनै पर्छ र संसद अवरोध गर्नु पनि कतिको उचित हुन्छ फेरि लोकतन्त्रमा जहिले पनि अवरोध गरिराख्ने। काङ्ग्रेस एमालेमा खोइ फरक। नेपाली सञ्चार जगतले जहिले पनि पीडितलाई न्याय दिएको छ। नेपाली सञ्चार जगत जहिले पनि लोकतन्त्रको मूल्य र मान्यतामा एकदम सशक्त र प्रभावकारी भूमिका निर्वाह गरेको संस्था हो। हामी भनेको हाम्रो पेसा, हाम्रो पत्रकारिताको मूल मर्म र भावना कुरा गर्ने हो भने, तर आज नेपाली सञ्चार जगतको पीडा हामीलाई थाहा छ, हाम्रा साथीहरूलाई थाहा छ, यहाँ क्यामेरा बोक्ने साथीहरूलाई थाहा छ। म त तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु पत्रकार साथीहरू, तपाईँहरूको कारणले गर्दाखेरि आज राष्ट्रिय एजेन्डा बन्यो हरेक विषयवस्तु। आज सबैभन्दा बढी प्रभावकारिता सोसल मिडियाको छ है, यो कुरा हामीले भन्नै पर्छ। सामाजिक सञ्जालको छ, सामाजिक सञ्जालको भूमिकालाई नजरअन्दाज नगरौँ। म साथीहरूलाई भन्न चाहन्छु, कुरा भन्न चाहन्छु, भ्रष्टाचार हाम्रो एजेन्डा हो। अब भ्रष्टाचारलाई जबसम्म नङ्ग्याउन सकिँदैन, जबसम्म कारवाही गर्न सकिँदैन, रिपोर्टर्स क्लब चुप लागेर बस्दैन। पहिला एमाले गरिरहेको थियो, अहिले काङ्ग्रेसले गरिरहेको छ। भीमसेनजी, तपाईँले जवाब दिनुपर्छ। त्यसैले जाँदा जाँदै म धेरै कुरा नबोलिकन दुईटा, अब नेपालको मिडियाबाट एउटा अभियान सुरु हुन्छ, रिपोर्टर्स क्लबले सुरु गर्नेछ। पहिला जोसुकै गृहमन्त्री होस्, हामी पूर्वाग्रही छैनौँ, तर जनताको लागि काम गर्नु पर्यो, डेलिभरी दिनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो। 70 दिनदेखि संसदको गत्यारोध कायमै छ र प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले सहकारी ठगीको नाम मुछिएको छ, संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर भनिराख्दा सत्ता पक्षको भनाइ छ संसदीय छानबिन समिति चाहिँदैन, एउटा व्यक्तिको नाममा गठन गर्न हुँदैन, समग्र रूपमा गरौँ। सहकारी ठगी प्रकरणलाई समग्र रूपमा हेरौँ भने सत्ता पक्षको भनाइ छ भने प्रतिपक्षको भनाइ छ गृहमन्त्रीमाथि मात्रै छानबिन गरौँ। र गृहमन्त्रीले आज पनि चितवनमा भन्नुभएको छ, हिजो पनि पार्लियामेन्टमा भन्नुभएको छ, कङ्ग्रेसले मलाई संसदमा बोल्न दिएन, म कहाँ गएर बोलौँ? अब रिपोर्टर्स क्लबमा म गृहमन्त्रीलाई निम्ता दिन चाहन्छु। रवि लामिछाने, यो देशको उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेलाई म भन्न चाहन्छु, यहाँ सूर्य थापा हुनुहुन्छ, पार्लियामेन्ट नहुँदाखेरिको पार्लियामेन्ट मिनी संसद भनेर सुभाष चन्द्र नेमाङले भन्नुभएको थियो राजाको शासनको बेलामा। सुभाष चन्द्र नेमाङलाई म जहिले पनि सम्झन्छु, उहाँ हाम्रो बिचमा हुनुहुन्न। त्यतिखेर सुभाष चन्द्र नेमाङले भन्नुभएको थियो 62-63 सालको जनआन्दोलनमा पार्लियामेन्ट नहुँदाखेरिको मिनी संसद रिपोर्टर्स क्लब भनेर। त्यसैले तपाईँले संसदमा बोल्न आउनु, तपाईँलाई संसदमा बोल्नको लागि सरकारले छ नि सहजीकरण गरेको होला, सभामुखले सहयोग गर्नुभयो होला, तर प्रतिपक्षले दिएन। तपाईँ रिपोर्टर्स क्लबमा आउनुहोस् गृहमन्त्री रवि लामिछानेजी, भोलि आउनुहोस्, सबै कुरा पोल खोल्नुहोस्, सहकारी ठगी प्रकरणमा भएका सबै कुरा बाहिर ल्याउनुहोस्। म त आग्रह गर्न चाहन्छु रविजीलाई, रिपोर्टर्स क्लब भनेको कृष्णप्रसाद भट्टराईले समुद्घाटन गरेको पहिलो वक्ता हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई, 2054 साल चैत्र 17 गते। त्यसपछि मनमोहन अधिकारी दोस्रो वक्ता, तेस्रो वक्ता गणेशमान सिंह, चौथो वक्ता गिरिजाप्रसाद कोइराला। मैले के भन्न खोजेको भन्दाखेरि रिपोर्टर्स क्लब आजको दिनमा जुन एजेन्डा बोकेको छ, संसदमा समस्या छ, गत्यारो छ, हिजो पनि संसद चल्न सकेन, सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नामलाई लिएर काङ्ग्रेसले जुन संसद अवरोध गरिरहेको छ, अब निकास के त? निकास के? देशमा पीडा छ, सहकारी पीडितहरूको पीडा डरलाग्दो छ। चितवनमा एकजना सहकारी पीडितको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ, सहकारीमा काम गर्ने मान्छेले आत्महत्या गर्नु पर्यो। आइसक्यो समाचार बाहिर, डरलाग्दो छ अवस्था। दलहरू गम्भीर हुनै पर्छ।
खास गरी एमाले अहिलेको गठबन्धनको निर्णायक शक्ति हो। केपी शर्मा ओलीले बनाएको गठबन्धन हो यो। केपी शर्मा ओली अहिलेको गठबन्धनको किङ मेकर हो। आज सूर्य थापा हुनुहुन्छ, केपी ओलीको अत्यन्त विश्वासपात्र व्यक्ति। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँ सल्लाहकार हुनुहुन्थ्यो। त्यसैले आज अब निकास के त? र आज काङ्ग्रेसले किन अवरोध गरिरहेछ, के कारणले अवरोध गरिरहेछ? गृहमन्त्रीले बोल्न नपाउने, लोकतन्त्रको दुहाई दिने, लोकतन्त्रको लागि लडेको पार्टी, अनि कङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न नदिने। हामीले भीमसेन दास प्रधानलाई बोलाएका छौँ। के हो काङ्ग्रेस? किन कङ्ग्रेसले चाहिँ बोल्न दिएन गृहमन्त्रीलाई? र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्तालाई किन बोलायौँ भन्दाखेरि उहाँको पार्टी अहिले सत्तामा छैन, प्रतिपक्षमा छ, तर बिचमा बसिरहेको छ। रवि लामिछानेको पक्षमा पनि जानुहुन्न, विपक्षमा पनि हुनुहुन्न। वास्तविकता के हो ज्ञानेन्द्र शाहीले आज खुलासा गर्नुहुनेछ। त्यसैले देवेन्द्र पौडेल माओवादीका सचिव आउँदै हुनुहुन्छ। म धेरै भाषण गर्न चाहन्न, म तिनवटा कुरा मात्रै भन्न चाहन्छु। नेपाली सञ्चार जगत आज सशक्त र प्रभावकारी यस कारणले छ। सूर्यजी हेर्नुहोस्, नेपाली सञ्चार जगतले जहिले पनि पीडितलाई न्याय दिएको छ। नेपाली सञ्चार जगत जहिले पनि लोकतन्त्रको मूल्य र मान्यतामा एकदम सशक्त र प्रभावकारी भूमिका निर्वाह गरेको संस्था हो। हामी भनेको हाम्रो पेसा, हाम्रो पत्रकारिताको मूल मर्म र भावना कुरा गर्ने हो भने, तर आज नेपाली सञ्चार जगतको पीडा हामीलाई थाहा छ, हाम्रा साथीहरूलाई थाहा छ, यहाँ क्यामेरा बोक्ने साथीहरूलाई थाहा छ। म त तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु पत्रकार साथीहरू, तपाईँहरूको कारणले गर्दाखेरि आज राष्ट्रिय एजेन्डा बन्यो हरेक विषयवस्तु। आज सबैभन्दा बढी प्रभावकारिता सोसल मिडियाको छ है, यो कुरा हामीले भन्नै पर्छ। सामाजिक सञ्जालको छ, सामाजिक सञ्जालको भूमिकालाई नजरअन्दाज नगरौँ। म साथीहरूलाई भन्न चाहन्छु, अब यो देशमा छ नि सहकारी ठगहरू जोसुकै होस् कारवाही हुनुपर्छ है, जोसुकै होस्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, कसैलाई बाँकी राख्न हुँदैन। अब हाम्रो अभियान। र दोस्रो कुरा, पीडितलाई न्याय दिनै पर्छ र संसद अवरोध गर्नु पनि कतिको उचित हुन्छ फेरि लोकतन्त्रमा जहिले पनि अवरोध गरिराख्ने। काङ्ग्रेस र एमालेमा खोइ फरक, पहिला एमाले गरिरहेको थियो, अहिले काङ्ग्रेसले गरिरहेको छ। भीमसेनजी तपाईँले जवाब दिनुपर्छ। त्यसैले जाँदा जाँदै म धेरै कुरा नबोलिकन दुईवटा कुरा भन्न चाहन्छु। भ्रष्टाचार हाम्रो एजेन्डा हो। अब भ्रष्टाचारीलाई जबसम्म नङ्ग्याउन सकिँदैन, जबसम्म कारवाही गर्न सकिँदैन, रिपोर्टर्स क्लब चुप लागेर बस्दैन। अब भ्रष्टाचारीलाई जेलमा कोस्ने, सुशासनको प्रत्याभूति दिने र विकास र समृद्धिको एजेन्डालाई अगाडि बढाउने र वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने हाम्रो एउटा सङ्कल्प छ, सोच छ, चिन्तन छ। अब नेपालको मिडियाबाट एउटा अभियान सुरु हुन्छ, रिपोर्टर्स क्लबले सुरु गर्नेछ। त्यसमा साथीहरूलाई साथ दिन ऋषि धमला 24 घन्टा तपाईँहरूको साथमा हर पल रहनेछ र नेपालमा परिवर्तनको लागि लडेको, सिस्टमलाई बलियो बनाउन खोजेको, हामीलाई व्यक्तिको बारेमा मतलब छैन, जोसुकै प्रधानमन्त्री होस्, जोसुकै गृहमन्त्री होस्, हामी पूर्वाग्रही छैनौँ, तर जनताको लागि काम गर्नु पर्यो, डेलिभरी दिनु पर्यो, डेलिभरी दिनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो। र गृहमन्त्रीले आज पनि चितवनमा भन्नुभएको छ, हिजो पनि पार्लियामेन्टमा भन्नुभएको छ, कङ्ग्रेसले मलाई संसदमा बोल्न दिएन, म कहाँ गएर बोलौँ? अब रिपोर्टर्स क्लबमा म गृहमन्त्रीलाई निम्ता दिन चाहन्छु। रवि लामिछाने, यो देशको उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेलाई म भन्न चाहन्छु, यहाँ सूर्य थापा हुनुहुन्छ, पार्लियामेन्ट नहुँदाखेरिको पार्लियामेन्ट मिनी संसद भनेर सुभाष चन्द्र नेमाङले भन्नुभएको थियो राजाको शासनको बेलामा। सुभाष चन्द्र नेमाङलाई म जहिले पनि सम्झन्छु, उहाँ हाम्रो बिचमा हुनुहुन्न। त्यतिखेर सुभाष चन्द्र नेमाङले भन्नुभएको थियो 62-63 सालको जनआन्दोलनमा पार्लियामेन्ट नहुँदाखेरिको मिनी संसद रिपोर्टर्स क्लब भनेर। त्यसैले तपाईँले संसद बोल्न आउनु, तपाईँलाई संसदमा बोल्नको लागि सरकारले छ नि सहजीकरण गरेको होला, सभामुखले सहयोग गर्नुभयो होला, तर प्रतिपक्षले दिएन। तपाईँ रिपोर्टर्स क्लबमा आउनुहोस् गृहमन्त्री रवि लामिछानेजी, भोलि आउनुहोस्, सबै कुरा पोल खोल्नुहोस्, सहकारी ठगी प्रकरणमा भएका सबै कुरा बाहिर ल्याउनुहोस्। म त आग्रह गर्न चाहन्छु रविजीलाई, रिपोर्टर्स क्लब भनेको कृष्णप्रसाद भट्टराईले समुद्घाटन गरेको पहिलो वक्ता हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई, 2054 साल चैत्र 17 गते। त्यसपछि मनमोहन अधिकारी दोस्रो वक्ता, तेस्रो वक्ता गणेशमान सिंह, चौथो वक्ता गिरिजाप्रसाद कोइराला। मैले के भन्न खोजेको भन्दाखेरि रिपोर्टर्स क्लब आजको दिनमा जुन एजेन्डा बोकेको छ, संसदमा समस्या छ, गत्यारो छ, हिजो पनि संसद चल्न सकेन, सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नामलाई लिएर काङ्ग्रेसले जुन संसद अवरोध गरिरहेको छ, अब निकास के त? निकास के? देशमा पीडा छ, सहकारी पीडितहरूको पीडा डरलाग्दो छ। चितवनमा एकजना सहकारी पीडितको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ, सहकारीमा काम गर्ने मान्छेले आत्महत्या गर्नु पर्यो। आइसक्यो समाचार बाहिर, डरलाग्दो छ अवस्था। दलहरू गम्भीर हुनैपर्छ। खास गरी एमाले अहिलेको गठबन्धनको निर्णायक शक्ति हो। केपी शर्मा ओलीले बनाएको गठबन्धन हो यो। केपी शर्मा ओली अहिलेको गठबन्धनको किङ मेकर हो। आज सूर्य थापा हुनुहुन्छ, केपी ओलीको अत्यन्त विश्वासपात्र व्यक्ति। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँ सल्लाहकार हुनुहुन्थ्यो। त्यसैले आज अब निकास के त? र आज काङ्ग्रेसले किन अवरोध गरिरहेछ, के कारणले अवरोध गरिरहेछ? गृहमन्त्रीले बोल्न नपाउने, लोकतन्त्रको दुहाई दिने, लोकतन्त्रको लागि लडेको पार्टी, अनि कङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न नदिने। हामीले भीमसेन दास प्रधानलाई बोलाएका छौँ। के हो काङ्ग्रेस? किन कङ्ग्रेसले चाहिँ बोल्न दिएन गृहमन्त्रीलाई? र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्तालाई किन बोलायौँ भन्दाखेरि उहाँको पार्टी अहिले सत्तामा छैन, प्रतिपक्षमा छ, तर बिचमा बसिरहेको छ। रवि लामिछानेको पक्षमा पनि जानुहुन्न, विपक्षमा पनि हुनुहुन्न। वास्तविकता के हो ज्ञानेन्द्र शाहीले आज खुलासा गर्नुहुनेछ। त्यसैले देवेन्द्र पौडेल माओवादीका सचिव आउँदै हुनुहुन्छ। म धेरै भाषण गर्न चाहन्न, म तिनवटा कुरा मात्रै भन्न चाहन्छु। नेपाली सञ्चार जगत आज सशक्त र प्रभावकारी यस कारणले छ। सूर्यजी हेर्नुहोस्,